हेलो साथीहरू, नमस्कार। आज फेरि तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म हजुरहरूलाई लाछा डोरी बनाउने तरिका लिएर आएको छु। हेर्न सक्नुहुन्छ, मैले चाहिँ यो हजुरलाई यो चाहिँ लाछा डोरीको यो चाहिँ तल चाहिँ मैले बुट्टाको लागि छारेको छु भने माथि पाट बनाएको छु पाट, अनि त्यो बनाउँदैछु। यो चाहिँ म हजुरहरूलाई फेरि अर्को भिडियोमा देखाउने छु यसको द्वारा चाहिँ। अहिले चाहिँ म बुट्टा हेर्न सक्नुहुन्छ, मैले चाहिँ फुल बनाउँदैछु है त। अहिले चाहिँ लाछा डोरीको फुल मैले चाहिँ पिङ्क कलर, येल्लो कलर र रेड कलरको बनाउँदैछु। हेर्न सक्नुहुन्छ, यसरी बनाएको छु मैले चाहिँ फुलहरू। म यो हजुरहरूलाई हालेर पनि देखाउने छु लाछा डोरीमा। हेर्न सक्नुहुन्छ यो चाहिँ, र हेर्न सक्नुहुन्छ मैले चाहिँ हजुरलाई यो फुल बनाउँदैछु है त। हेर्नुहोस् है, यो चाहिँ लाछा डोरीको है फुल चाहिँ पहिले यस्तो गराएको छु मैले चाहिँ। तपाईहरुले जसरी सहज लाग्छ त्यसरी बनाउन सक्नुहुन्छ। मैले चाहिँ यस्तो गराएर यसलाई यस्तो गराएर 1 2 3 4 5 अनि 6, यसले चाहिँ 6 राउन्ड बनाएर चाहिँ मैले यसलाई यस्तो ताने। ल हेर्न सक्नुहुन्छ साथीहरू, मैले यति गराएको छु। अब चाहिँ म यसलाई बुट्टा गराउँदैछु है। हेर्नुहोस्, यसले चाहिँ म पहिले 1 2, यसले चाहिँ मैले 2 पटक 2 चेन बनाएँ। अनि त्यसपछि यसरी यहाँ यसरी हेर्नुहोस् त, धागो यसरी यहाँबाट लगेर फेरि यसैमा यस्तो गराएर यसलाई चाहिँ मैले दुईताले एकपटक र अर्कोचोटि गरेर डबल क्रोसेट मैले चाहिँ, अनि फेरि पनि यसैमा है, फेरि पनि यसैमा हालेर हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ यस्तो गराएँ मैले चाहिँ। अनि त्यसपछि 2 चेन भने 1 2, अनि त्यसपछि अर्को डुवालमा हाल्ने फेरि है, अर्को डुवालमा, अनि त्यसले यस्तै गराएर त्यसपछि फेरि 2 चेन 1 2, अनि त्यसपछि फेरि यसैबाट यस्तो तिनवटा छ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले दुईटालाई एकपटक र फेरि अर्कोलाई एकपटक गराएँ। अनि फेरि अर्को पटक पनि यसैमा हालेँ मैले, फेरि दुईटाले एकपटक, फेरि दुईटाले एकपटक गराएँ। अनि त्यसपछि फेरि 1 2, अनि त्यसपछि फेरि अर्को डुवालमा हालेँ मैले, त्यति नै गरेँ। त्यसपछि फेरि 1 2, फेरि हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले, यसरी नै हुन्छ फुल 1 2, अनि त्यसपछि फेरि यस्तो 1 2, दुई पटक भइसकेपछि फेरि 2 चेन है, 2 चेन लिएर फेरि अर्को पलमा राख्ने, अनि त्यसपछि फेरि यसलाई यस्तो गराउने 1 2, फेरि जय 1 2, अनि 1 2, 2 चेन हेर्न सक्नुहुन्छ 1 2, चाहिँ यस्तो गरेर चाहिँ मैले चाहिँ अहिले टाढा भयो।
फेरि मैले यसलाई यसको अर्को पलमा हालेँ। त्यसपछि टु चेन। नबुझेपछि साथीहरू भन्न सक्नुहुन्छ, यदि हजुरलाई नबुझेपछि 1 अनि 2, अनि त्यसपछि फेरि यसैमा हाल्ने, अनि फेरि उही बलमा हाल्ने है फेरि। त्यसपछि यसरी निकाल्ने, अनि त्यसपछि 1 2 अनि 1 2 2 चेन बनाएर फेरि यसैमा अर्को पलमा हाल्ने, हेर्न सक्नुहुन्छ। 1 2 अनि त्यसपछि 2। साथीहरू म चाहिँ यसलाई हिम्चेपछि देखाउँछु, हेर्नुहोस् है साथीहरू। मैले चाहिँ बनाइसकेँ। अब चाहिँ म यसलाई यसरी काट्छु अनि स्लिप स्टिच लगाइसकेँ मैले यसलाई। अनि सक्नुहुन्छ चाहिँ मैले यो चाहिँ फाइनल्ली लुक चाहिँ यस्तो भयो साथीहरू, हेर्न सक्नुहुन्छ। अन्तिमसम्म हेर्नु होला साथीहरू, कस्तो लाग्छ। यदि हजुरहरूलाई पनि यस्तै लाछा डोरी बनाउन मन छ भने मेरो भिडियोलाई अन्तिमसम्म वाच गर्नुहोला र यदि बनाउन आएन भने मलाई फेरि कमेन्ट गर्नुहोला, फेरि पनि म हजुरलाई सहज तरिकाले बनाउन सिकाउनेछु। साथीहरू मैले चाहिँ हेर्न सक्नुहुन्छ एउटा पार्ट बनाएँ अनि त्यसपछि यति पनि अब म चाहिँ बुट्टा हाल्न गइरहेको छु। यसमा मैले चाहिँ गमले चप्टाउँदैन, म चाहिँ यसमै उन्छु, यसमै क्रोसले चाहिँ उन्छु साथीहरू। तपाईँहरूले पनि आफ्नो सहज हुने तरिकाले होइन चप्टाइ पनि हुन्छ र उन्ने पनि हुन्छ है हजुरहरूले चाहिँ। म चाहिँ यहाँलाई उन्छु। उन्नेलाई चाहिँ साथीहरू बाहिर नदेखोस् होइन, बाहिर नदेखिने तरिकाले चाहिँ उन्न सकिन्छ। यो बाहिरहरू धागो चाहिँ नदेखोस् है साथीहरू, ख्याल चाहिँ गर्नुहोला होइन। अब चाहिँ मैले यसमा चाहिँ स्पष्ट रूपले हेर्न सक्नुहुन्छ, देखिएको छैन बाहिर होइन, बाहिर देखिएको छैन। यसमा चाहिँ अब मैले चाहिँ कति लामो बनाएर पाट हाल्ने हो गर्ने हो त्यो चाहिँ हजुरले आफै आफ्नो इच्छाले बनाएर हाल्न सक्नुहुन्छ। म चाहिँ हजुरलाई लामो लामो धेरै ग्यापमा राख्छु साथीहरू। अब यतिकै ग्याप राखेँ साथीहरू मैले चाहिँ। त्यसपछि मैले फेरि अर्को फुल हालेँ है त साथीहरू। अब चाहिँ मैले येल्लो कलरको फुल हालेँ साथीहरू। हजुरले पनि नदेखिने तरिकाले अब गम ल्याइराख्नु पनि पर्दैन होइन। यस्तो गराए चाहिँ बलियो तरिका, गम चाहिँ अलि उम्किन सक्छ कि भन्ने डर पनि हुन्छ होइन। त्यस कारणले चाहिँ यस्तै उनेपछि चाहिँ उम्किने डर पनि भएन, टिकाउ पनि भयो साथीहरू, सहज पनि भयो, बचत पनि भयो। साथीहरू मैले चाहिँ गराइहालेँ, हेर्न सक्नुहुन्छ येल्लो कलरको र पाट बनाएँ। त्यसपछि चाहिँ साथीहरू म हजुरलाई फेरि पाटको, यदि हजुरहरूलाई पाट बनाउन आउँदैन भने चाहिँ म हजुरलाई फेरि पाट बनाएर पनि देखाउने छु। बुट्टा बनाउन चाहिँ हजुरलाई आयो पनि होला सायद सबैजनालाई। अब चाहिँ म पाट बनाएर सिकाउँछु। पाट चाहिँ मैले पाट बनाउनको लागि चाहिँ मैले 10 चेन लिएको छु साथीहरू। 10 चेनमा मैले चाहिँ पाट बनाएको छु। हेर्न सक्नुहुन्छ, एकदमै राम्रो, एकदमै क्युट देखिने गर्छ साथीहरू। म चाहिँ हजुरहरूलाई यो सबै बनाएपछि अन्तिम भिडियो देखाउने छु।
साथीहरू, मैले चाहिँ यति बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। यति बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। अब चाहिँ म हजुरहरूलाई एउटा पार्ट बनाउन सिकाइरहेको छु। पार्ट चाहिँ मैले 10मा बनाउँछु, हेर्न सक्नुहुन्छ। हिँडेर गर्छु 1 2 3 4 5 6 7 8 9 अनि 10। यो चाहिँ पार्टको भाग चाहिँ 10। अनि त्यसपछि चाहिँ यो यसलाई चाहिँ केही नगर्ने, 9 वालामा चाहिँ रोपेर यो डलमा रोपेर चाहिँ निकाल्ने। त्यसपछि यो दुईटालाई एकैपटकमा बुन्ने, अनि त्यसपछि यसलाई यस्तो गराउने, अनि अर्कोमा यसलाई हालेर यसलाई निकाल्ने, अनि त्यसपछि एकैपटकमा तिनवटालाई बुन्ने, अनि फेरि दुईवटामा पनि फेरि दुईवटालाई फेरि त्यस्तै गराउने, त्यही तिनवटा भयो साथीहरू। अब यो चाहिँ यसलाई चाहिँ फेरि अब तिनवटा चाहिँ डबल पटक बुन्ने, डबल क्रोसेट। यसलाई चाहिँ यस्तो गराएर एक फेरि दुई, यसलाई दुई पटक, अनि त्यसपछि फेरि यस्तो गराएर, अनि फेरि यसलाई यस्तो गराएर फेरि एक दुई, दुई पटक भयो। योसँग चाहिँ तिन पटक, फेरि यसलाई फेरि यस्तो गराएर एक दुई, अनि अब चाहिँ दुईवटा फेरि डबल हाफ क्रोस यस्तै गरेर तिनवटालाई एकैपटकमा बुनिदिने, फेरि तिनवटालाई एकैपटकमा बुनिदिने र यस्तै सिङ्गल क्रोसेट एकैपटक मात्रै सिङ्गल क्रोसेट फेरि यस्तो गरेर दुईवटा हामीले कति पुग्यौँ, एउटा सिङ्गल क्रोसेट, अनि त्यसपछि दुई, एउटा दुई तिन भयो साथीहरू। यसलाई चाहिँ फेरि यहीँ फर्काएर फेरि एकपटक यसलाई यसरी नै बुन्ने, सिङ्गल नै बुन्ने फेरि यसलाई। अनि फेरि अब डबल बुनेको ठाउँमा चाहिँ डबल बुन्ने है साथीहरू। तिनवटालाई एकैपटक यस्तो गराएर तिनवटालाई एकैपटक। अब चाहिँ फेरि तिनवटालाई डबल क्रोसेट बुन्ने, एक दुई गराउने, त्यसपछि फेरि गराउने, फेरि एक अनि दुई, अनि फेरि अर्कोलाई पनि एक दुई, अनि फेरि यसलाई फेरि यस्तो गराएर तिनवटालाई सँगै, अनि त्यसपछि यसलाई चाहिँ सिङ्गल होला, यसलाई सिङ्गल, त्यसपछि स्लिप स्टिच गराइसकेपछि साथीहरू यसलाई चाहिँ फेरि चाहिँ फर्काएर चाहिँ साथीहरू यसलाई चाहिँ यस्तो गरेर बिचबाट रोपेर यस्तो गराउने साथीहरू हेर्न सक्नुहुन्छ। स्टिच मिलाएको यो चाहिँ साथीहरू बिचदेखि गुहाब्ने, अनि त्यसपछि यस्तो गराउने, बिचदेखि गुहाब्ने, त्यसपछि फेरि यस्तो गराउने। अनि यहीबाट फेरि पार्ट बन्यो, हेर्न सक्नुहुन्छ चाहिँ पार्ट बन्यो। एकदमै राम्रो फिनिसिङ लुक्स चाहिँ एकदम राम्रो छ साथीहरू। हजुरले पनि यस्तै गराएर हाल्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ त्यस्तै गराएको छु। अब चाहिँ हिँडेर फेरि माथितिर बुन्ने साथीहरू। अनि हजुरहरूले कतिको डिस्टेन्स राख्न चाहनुहुन्छ त्यत्तिकै राखेर फेरि बुन्ने, फेरि हाल्ने, बुट्टा हाल्ने साथीहरू। मैले चाहिँ डबल धागो गराएको, साथीहरू हेर्न सक्नुहुन्छ, मैले हजुरहरूलाई अस्ति लाछा डोरी उन्ने गरेको देखाएको छु। लाछा डोरी हेर्नु मेरो चाहिँ निम्जिसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा येलो कलर, पिङ्क कलर र रेड कलर गराएको छु। यसमा फेरि व्हाइट र रेड मात्र गराएको छु। हजुरहरूले कुन राम्रो लाग्छ साथीहरू हेर्न सक्नुहुन्छ। हजुरहरूले पनि यस्तै लाछा डोरी लगाउन मन छ भने यस्तै बनाएर लगाउन सक्नुहुन्छ साथीहरू। मैले चाहिँ यो झुम्का चाहिँ हेभी कलरको राखेको छु साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि बाई बाई साथीहरू, फेरि अर्को भिडियोमा भेट होला साथीहरू। चाहिँ एकदमै राम्रो देखिन्छ है साथीहरू, हेर्न सक्नुहुन्छ है। मैले चाहिँ अहिले कपाल बाटेको छैन साथीहरू, तर यो चाहिँ एकदमै राम्रो देखिन्छ साथीहरू, हेर्न सक्नुहुन्छ है। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला साथीहरू।